चट्याङ पर्यो, पर्न त यहाँ नजिकतिर पर्यो, यहाँ तल रुख पनि त्यो गरेको छ, एक ठाउँमा रुखमा हानेको पनि छ। तर विद्यालय भवनमा चाहिँ यसपालि यो सिजनमा चाहिँ हानेन र हामी सुरक्षित छौँ यो डिभाइसले गर्दा भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
सिन्धुपाल्चोकको हेलम्बुमा रहेको हेलम्बु बोधिसत्व मोडल स्कुलमा वर्षायाम लागेसँगै सुरु हुन्थ्यो चट्याङको डर।
योभन्दा 2 वर्ष अगाडिसम्ममा यहाँ चाहिँ चट्याङ ठुलो समस्या हुन्थ्यो, डर हुन्थ्यो हामीलाई। चट्याङ बिल्डिङहरूमा पनि लाग्थ्यो, जस्तै माथि बिल्डिङको पिलरमै लागेको छ र हामी काम गर्दै गर्दै रहेको अवस्थामा पनि त्यहाँ चट्याङ हानेको थियो। जब यो कुराहरू हामीले पालिकासँग राखिसकेपछि पालिकाले यहाँ डिभाइस राखेर अर्थिङ राखिसके पछाडि चाहिँ यसपालि को त्यसमा चाहिँ हामीले यो चट्याङहरू चाहिँ पर्थ्यो, परे पनि तर हामीलाई कुनै असर भएन, बिल्डिङहरूमै ठ्याक्कै लागेन।
चट्याङको उच्च जोखिम क्षेत्रमा रहेको विद्यालय सुरक्षाको अभावले विद्यार्थी र शिक्षक दुवै चिन्तित थिए। तर अहिले विद्यालयले चट्याङबाट जोगिन अर्थिङ डिभाइस जडान गरेको छ। यो उपायले विद्यालयको सुरक्षा स्तरमा ठूलो परिवर्तन ल्याइदिएको छ।
ठ्याक्क बर्खाको अगाडि जुन चाहिँ चट्याङको सिजन हुन्छ रहेछ त्यो पनि त्यो टाइममा चाहिँ लगभग महिनामा 3-4 चोटि 5 चोटि नै त्यस्तो हुन्थ्यो, चट्याङको हान्थ्यो, तर ठ्याक्कै यहीँ हानेको भन्ने चाहिँ थाहा हुँदैन थियो। र एक दिन चाहिँ हाम्रो त्यहाँ पिलरमै, विद्यालयको त्यहाँ पिलरमा नै हानेको देखेर चाहिँ हामीलाई त्यो डर थियो। र जब यो डिभाइस राखिसके पछाडि चाहिँ यो समस्याहरू धेरै कम भयो। र यसपालि चाहिँ ठ्याक्क लगभग 1-1.5 महिना अगाडि चाहिँ यही तल होस्टेल भवनभन्दा माथि रुखमा हानेछ, तर होस्टेलमा चाहिँ हानेन।
अर्थिङ सिस्टमले चट्याङको उच्च भोल्टेजलाई आफैतर्फ तान्छ। यसले भवन र मानिस दुवै सुरक्षित रहन्छन्। अहिले विद्यार्थीहरू नडराई पढ्न सक्छन्। विद्यार्थीहरू पनि ढुक्क छन्।
हाम्रो विद्यालयमा अर्थिङ डिभाइस जडान गरेका हुनाले हामी चट्याङबाट सुरक्षित रहेका छौँ।
हाम्रो यस विद्यालय चट्याङ जोखिमयुक्त क्षेत्र भएकोले हामीलाई पहिला यता बस्न डर हुन्थ्यो र अहिले गाउँपालिकाले हाम्रो सुरक्षाको लागि विद्यालय र होस्टेलमा अर्थिङ जडान गरिदिनु भएको छ। अर्थिङ जडान गरेपछि चाहिँ हामीलाई चट्याङहरूको डरहरू चाहिँ छैन, हामीलाई पढ्न पनि सहज भएको छ।
चट्याङ कुनै पनि क्षण कुनै पनि स्थानमा पर्न सक्छ, तर सावधानी अपनाएपछि जोखिम घटाउन सकिन्छ। हेलम्बु बोधिसत्व मोडल स्कुलले जस्तै
चट्याङ पर्यो, पर्न त यहाँ नजिकतिर पर्यो, यहाँ तल रुख पनि त्यो गरेको छ, एक ठाउँमा रुखमा हानेको पनि छ। तर विद्यालय भवनमा चाहिँ यसपालि यो सिजनमा चाहिँ हानेन र हामी सुरक्षित छौँ यो डिभाइसले गर्दा भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
अर्थिङ डिभाइस जडान गरेर विद्यालयले आफ्ना विद्यार्थीहरूको भविष्य मात्रै होइन, जीवन पनि सुरक्षित बनाएको छ। यस्ता सरल तर प्रभावकारी सुरक्षात्मक उपाय अपनाउन सक्यौँ भने सुरक्षित रहन सकिन्छ।
अन्य विद्यालयहरूमा कहीँ चट्याङको जोखिम ठाउँहरू छ भनेदेखि चाहिँ अब यो अर्थिङ डिभाइस राख्दाखेरि चाहिँ सुरक्षित हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ र हुन्छ पनि, यसले चाहिँ काम गर्ने रहेछ भन्ने चाहिँ मेरो सल्लाह सुझाव छ। र यसरी राख्यो भने अन्य ठाउँमा जहाँ जहाँ जोखिम छ त्यो जोखिम ठाउँहरूमा पनि तपाईँहरूले पनि यसलाई प्रयोग गर्नुहोस्।
डिभाइस रहेको 60 मिटर वरिपरि सुरक्षित रहने विपद जोखिम न्यूनीकरण तथा जलवायु अभ्यासकर्ताको भनाइ छ।
त्यो 60 मिटरको एरिया त्यो एरेस्टरले कभर गर्छ र जुन त्यो एरेस्टर राख्नुभन्दा अगाडि जुन हिसाबको क्षति त्यो ठाउँमा हुन्थ्यो भने अहिले त्यो एरेस्टर राखेपछि अत्यन्तै न्यून क्षति चाहिँ भएको छ। पछि गएर हेर्दा पनि हामीले त्यो ठाउँमा चाहिँ त्यो एरेस्टरमा चाहिँ चट्याङ परेको चाहिँ देखिएको र त्यो ठाउँमा चाहिँ क्षति नभएको हामीले देखेका थियौँ र त्यो ठाउँमा जुन जडान गरिसकेपछि अहिले क्षति एकदमै कम भएको छ। त्यो ESC lighting arrester हो, त्यसले चाहिँ चट्याङ पर्नुभन्दा अगाडि नै चट्याङलाई डिस्पोज गर्छ भनेर चाहिँ हामीले लिएर आएर त्यहाँ माथि घोप्टे घ्याङमा जडान गरेका हौँ र सो डिभाइस जडान गरिसकेपछि त्यो ठाउँमा लाइटनिङ जुन चट्याङ पर्थ्यो त्यो चाहिँ एकदमै कम भएको हामीले पाएका छौँ र हामीले प्रत्यक्ष रूपमा पछि गएर जोडिसकेपछि पछि गएर हेर्दा पनि हामीले त्यो ठाउँमा चाहिँ त्यो एरेस्टरमा चाहिँ चट्याङ परेको चाहिँ देखिएको र त्यो ठाउँमा चाहिँ क्षति नभएको हामीले देखेका थियौँ र त्यो ठाउँमा जुन जडान गरिसकेपछि अहिले क्षति एकदमै कम भएको छ।
हेलम्बु बोधिसत्व मोडल स्कुलको यो पहल अन्य विद्यालयका लागि पनि एक महत्त्वपूर्ण उदाहरण बन्न सक्छ।
अभिभावकहरूलाई नै म के भन्न चाहन्छु भने तपाईँहरूको बच्चाहरू सुरक्षित हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।